नमस्ते सबैजनालाई, आज चाहिँ नयाँ भिडियो लिएर आएको छु। यहाँ हाम्रो दाले नेपालबाट काँक्राको बिउ लिएर आइदिनु भएको थियो। यहाँ अलिअलि टुसा फले चाहिँ यता देखाउँदै हिकारे जुममा गर न वानमा हो रे काँक्राको बिउ फले चाहिँ होइन, यसलाई चाहिँ उस गर्नको लागि यहाँ चाहिँ यसरी लग हाल्नु।
यसरी लगाउने।
यहाँ चाहिँ हाम्रो डल्ले है, डल्ले छ। यहाँ पनि अब हुँदैछ है, डल्ले हुँदैछ। त्यहाँ धनियाँ है सिद्धिन लागिसक्यो टिपी टिपी। यो चाहिँ आकाशे खुर्सानी डल्ले त यहाँ यस्तो बनाउनु लाग्यो। अब यहाँ चाहिँ अब डोरीले यसरी बाँधेर होइन, यता साइडमा बाँधेर उस गऱ्यो भने ठिक होला जस्तो छ है। यो चाहिँ अर्कै खालको डल्ले है, त्यो अर्कै हो त्यहाँको, यो चाहिँ अर्कै हो है। अब यसो छुट्टीमा यताउता गर्नु पऱ्यो नि है, घर बस्दा नि झ्याउ लाएर आउँछ है। हिकारी डोरी लिएर आउन, डोरी
डोरी के को डोरी लिएर आउने?
एउटा यस्तो डोरी के यहाँ यसरी बान्ने के हो र उता बान्ने,
डोरी भनेको के हो?
त्यो धागो जस्तो के धागो
छैन।
कान नहुने। यहाँ चाहिँ बनाए, यहाँ यस्तो बनाएको छ। अब बारी अब अलिकति काँक्राको है, अब यसलाई अलिकति ठुलो भएपछि यता यता सार्नुपर्छ। यहाँ चाहिँ यो माथि लट्काउनुको लागि हो बनाएको है। यस्तै बारी सानो बारी छ, डल्ले त्यही हो रोप्ने है। यहाँ चाहिँ भान्जीहरूलाई चाहिँ यहाँ चाउमिन बनाइदिनु लाग्यो, फ्राइड राइस है। म चाहिँ हिजोकै चुवाचेको छ है, हिजो चाहिँ अलिक ज्वरो आएर खाएन होइन, त्यो अहिले खानु लाग्यो। यो अलिकति हालिदिन्छु, यस्तो भेजिटेबलहरू खाएको अनि बल्ल उस हुन्छ है हिकारी।
हजुर।
यति यति हालिदिन्छु।
सोयो पनि हाल्ने होइन? सोयो
सोयो यो चाहिँ नामा सोयो, नामा सोयो हो यो चाहिँ दासी
दासी हो त्यत्तिकै यो दासी सोयो।
सोयो त हो नि। अनि कस्तो हिजो भात रहेछ क्या,
हिजो बेलुका त
मामाले खाएन नि त हिजो बेलुका मामालाई ज्वरो आयो अनि त्यही भएर।
थाहा छ उठ्नै भएन त नि, हामीले खायो।
कति यति भयो हुन्छ?
यति भयो हुन्छ हुन्छ।
यो हो है। अलिकति ब्ल्याक पेपर खोसो।
सियो के गुडिया सातो हो?
सातो कहाँ हुन्छ?
सियो यता छ त, सियो मामा, यता सियो छ त, ऊ हेर्नु।
यो पनि सियो हो।
कसो भात यति बाँकी छ है,
अब भात खाने, अब 12 बजिसक्यो, भात खाने।
12 बजी होइन?
हिजोको च्वाचे बनाएर च्वाचे खाएन, ज्वरो आएर मामालाई।
त्यो किमची नामे थियो नि, त्यो किमची नामे खायो मैले।
कसले हिजो हो भ्याए सबै?
मैले भात खाएको थिएन नि त। म खाँदैन नि त हिजो बेलुका, म पनि भात खाएको थिएन नि त।
हो र। ल यहाँ चाहिँ भान्जीहरूलाई होइन फ्राइड राइस बनाइदिनु लाग्यो है। यिनीहरूले फेरि त्यो अरू करीहरू त्यस्तोहरू खान्न, त्यही भएर यहाँ फ्राई राइस बनाइदिनु भएको। अब भात खाने हो। यहाँ चाहिँ दुईजनाले चाहन खाँदैछ है। यहाँ मामाले बनाइदिएको होइन। ओइसी मिठो छ, मिठो छ भन नि त। ए मिठो छ भनेको। ल ल खाऊ खाऊ।
मामु 3 बजे आउँछु भनेको।
अँ मामु 3 बजे आउँछ नि अहिले। अँ बदमास खालि पिसास क्या।
प्लिज प्लिज माइजोमा आचा।
अच्छा ल ल खाऊ खाऊ।
ए मामा भन्ने छ मेरो टिकटक के सबैजना फलो कमेन्ट लाइक सबै गरिदिनु है।
ल भान्जीको चाहिँ हिकारी गौचन छ है टिकटकमा, त्यसमा चाहिँ उसमा सब्सक्राइब गरिदिनु अरे अनि लाइक फलो गरिदिनु अरे।
मामा गौचन हिकारी हो।
गौचन हिकारी छ अरे है टिकटकमा। ल खाना खान लाग्यो है। यहाँ हिजोको चुवा चाहिँ यहाँ चाहिँ बोडीको दाल तरकारी है चटनी। हिजो फेरि बेलुका ज्वरो आएर खानै खाएन है, त्यत्तिकै सुत्यो है। के हो के हो गर्ने, अझै सन्चो भयो जस्तो हुन्छ, फेरि के हुन्छ के हुन्छ भन्ने। ल हिजो बनाएको चुवा चाहिँ है बल्ल आज खाँदैछु। दामी हो। ल अब खाएपछि देखाउला है त गाइस।
2 hours later.
अब खाना बनाउनु लाग्यो है। ठुलो खसी, ठुलो खसी यो चाहिँ तोरीको तेलमा मेथी उस गरेछ है। यहाँ मसला कुटिसक्यो डल्ले राखेर, त्यसले पोखिरह्यो नि यार, त्यसले पोखिरह्यो नि। अब ठुलो खसी हालेर एकछिन भुटेर फेरि त्यो डेन्जर खर्यो भने फेरि तेलहरू पुरै उछिटिन्छ कि, त्यही भएर एकछिन खराएर एकछिन ग्यास निभाएर उस गर्छु है। अब ठुलो खसी बनाउनु लाग्यो फेरि अब भोलि काम छ। अहिले कति बज्यो? ए 5 5:30 भयो होला है। अब खानासाना बनाएर त्यो भोलि काम छ, अब काममा जानुपर्छ है। त्यो छिटो खाएर उता नि भात पकाइदिइसकेको छ है। ल अहिले भएपछि देखाउँला है त। लगभग रेडी भइसक्यो है, लगभग रेडी भइसक्यो। अब यहाँ तातो पानी तताएको छ, तातो पानी हाल्ने। मैले कहिले पनि फेरि चिसो पानी हाल्दैन क्या, जहिले पनि खानामा तातो पानी हाल्छु, चिसो पानीले चाहिँ अलिक टेस्ट बिगार्छ क्या। त्यो मैले सिकेको पहिला, त्यही भएर त्यही स्टाइलले गर्छु क्या। अब लगभग भइसक्यो है। अब तातो पानी हालेर एकछिन मजाले पकायो भने होइन, अनि लास्टमा यो निरा हालिदिने है। पाक्न त पाइसकेको छ, अलिक ग्रेभी बनाउनुको लागि है। आम्बो ठुलो खसी। ल अब यहाँ पानी नि उम्लिन लाग्छ होइन। अब पानी उम्लिएपछि अब एकछिन हालेर लगभग कति 15 मिनट जति मजाले पकाएर एकछिन मजाले अलिकति ग्रेभी पानी ग्रेभी सुकाएर अलि लेदिलो बनाउँछु होइन। ल अहिले सब भएपछि देखाउँला है। खाना नि बनाएँ यहाँ जस्ट बनाइसकेँ आम्बो। ल अब एकछिनमा अब खाने हो। अब अहिले चाहिँ अब यसो फ्रेस हुनु, नुहाइधुवाइ गरेर फ्रेस भएर एकछिनमा अब खाना आएर अब भोलि फेरि काम छ, सुतिहाल्नुपर्छ है। ल अहिले खाने बेला देखाउँला। ए कुटुलो के गरेर बसेको?
उडी सकाइ आचा।
ल अब खाना खानु लाग्यो है। ठुलो खसी है। ल खाएँ ल। त्यही है, छुट्टीमा खालि खाएको मात्रै भिडियो है, भिडियो मात्रै हुन्छ। अब तपाईँहरूले फेरि हन्ते नै रहेछ, खालि खाएको मात्रै भिडियो राख्छ होला भन्नुहुन्छ होला होइन। छुट्टीमा त्यही अब कतै गइन्न होइन, बस्ने खाने त्यही हो, कामको बेला फेरि बिजी हुन्छ। यो काममा चाहिँ कामको बेला चाहिँ त्यति टाइम पनि युज हुन्न है। यो छुट्टीमा चाहिँ अब बस्ने खाने हो। ल अहिले खाएपछि देखाउँला है त। ल खाना नि खाएँ है, ड्याममा हो।
यो चाहिँ गजबको रहेछ क्या।
खासै अब त्यही हो, आजकल कतै निस्केको छैन होइन, त्यही खाएको मात्रै भइरहेछ है।
अलिक यो नि मिठो रहेछ यो साइजको चाहिँ।
अब आगामी दिनहरूमा अब प्लान छ होइन यताउता जाने होइन, हेरौँ।
ल आजको प्याज कतिपट्टि परेछ?
अहिले चाहिँ त्यो ऱ्यान्डम ब्लग हो, एकैतिर हो, त्यही खाएको।
भागमा के पऱ्यो
अब छुट्टीमा त्यही हो, खाने मात्रै हुन्छ है, कतै यताउता जाने हुन्न, त्यही खाएको मात्रै हुन्छ।
2 किलो त होला नि, गेस गरे। गेस त हरिपर्छ है।
ल पछि फेरि नेक्स्ट ब्लगमा भेटौँ ल, आजलाई यति नै, ल बाई।